राम्रो छ। ल हेर्नुहोस्, यो हो नि त, यति धेरै क्यामेराले खोजिरहेछ अनमोललाई।
भन्दै र अर्को धन्यवाद तपाईँले मलाई झरनाजीसँगै पारिदिनु भयो। यता अनमोलजीहरूसँग पऱ्यो भनेदेखि मेरो आउँदैन थियो आज।
यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले चाहेर पनि देशको लागि खेल्न सकिनँ।
हेलो एभ्रिबडी र नमस्ते। यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाइ दिदीहरूलाई। सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? Thank you so much. मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई, हुन त एकदमै गाह्रो थियो।
अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन र पाउँदैन भनेको छैन।
डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ होइन, सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई।
Umang TV, a bunch of entertainment.
सबैभन्दा पहिला म यहाँहरूमा चिनाउँछु जोबाट धेरै आशा गरिएको छ, प्रियङ्का एमबे, चलचित्रको नायिका प्रियङ्का। त्यस्तै Upasana Singh Thakuri, Upasana beautiful, gorgeous, talented actress दुई मैले यसरी मानेको छु। र उपासना र अनमोलको जोडीको चर्चा व्यापक छ। अब हामी प्रतीक्षारत छौँ प्रियङ्कासँगको जोडी कस्तो देखिया छ स्क्रिनमा भनेर, त्यो हेर्नलाई हामी आतुर छौँ। र अबका लागि फाइनल्ली त्यो नाम म लिन्छु, मेगा स्टार अनमोल के.सि। मैले क्याप्टेनसँग सम्बन्धित रहेर मैले यी जानकारीहरू र परिचय गराउने काम गरेँ। अबका लागि अगाडि बोलाउनु पर्छ। सबैभन्दा पहिला बोलाउँछु भुवन के.सि। भुवन दाई, भुवन दाईको अगाडि म केही टाइटल राख्दिनँ, सदाबहार पनि भन्दिनँ, सर्वप्रिय पनि भन्दिनँ, यस्तो उस्तो निर्माता कलाकार केही भन्दिनँ, किनकि केही नभन्दा नै पुग्ने र दर्जनौं पेज भरिने एक मात्र व्यक्ति नेपाली चलचित्र क्षेत्रमा, त्यो व्यक्ति भुवन के.सि। अब म आमन्त्रण गर्छु लेखक निर्देशक दिवाकर भट्टराईलाई। दिवाकर, म अब आमन्त्रण गर्छु निरुता सिंहलाई। म आमन्त्रण गर्छु प्रशान्त ताम्राकारलाई। कति राम्रो हुन्थ्यो होला है प्रशान्तजीले चक्क समातेर निरुताजीलाई माथि स्टेजमा ल्याउँदा राम्रो देखिन्थ्यो होला क्यामेरामा पनि। अघि अलिक त्यही त अलिक छुट्याएछु। अनि फेरि मैले यो कुरा भन्दाखेरि सबैभन्दा गाह्रो र मैले चाहिँ गर्दा के फरक पर्थ्यो भन्ने सुनिल थापा दाई हो। सुनिल दाई, म हजुरका लागि त यो मौका दिन्छु, हजुर आउनु। अस्ति सुनिल दाईले मलाई के भन्नुभयो थाहा छ? मलाई नेपाली नायिकाहरूसँग सँगै हिँड्दा जुन आनन्द आउँछ, जुन आत्मीयता महसुस हुन्छ, मलाई प्रियङ्का चोपडासँग पनि त्यो भएन भन्नुभयो। दाई, यो हो नि त चलचित्रबाटै कलाकारिताबाटै राष्ट्रियताको कुरो। Thank you दाई। अब म आमन्त्रण गर्छु किरण के.सि दाईलाई। अब म आमन्त्रण गर्छु जितु नेपाललाई। सबैजना छक्क यसैमा, जितु नेपाललाई क्याप्टेनमा किन बोला, किन बोला होइन प्रियङ्का, किन बोला, किन उहाँलाई बोला भन्दा उहाँ डाक्टर साहब नि त चाहियो नि त। अब म आमन्त्रण गर्छु दिपाश्री निरौलालाई। अब फेरि तपाईँहरूलाई लाग्छ किन बोला होला, केही त पक्कै छ।
झरना थापालाई। म आमन्त्रण गर्छु। अब दुई नायिकाले नायकलाई स्टेजमा ल्याउँदा कस्तो देखिएला? अब नायकले नायिकालाई लिएर हिँडेको सँगै त्यो साथ दिएको त हामीले धेरै देखाएका छौँ, त्यो त कमन जहीँ कहीँ पनि हुन्छ। तर नायिकाले नै नायकलाई लिएर हिँडेको कस्तो लाग्छ? अबका लागि प्रियङ्का र उपासनाले अनमोललाई लिएर स्टेजमा आउने, क्याप्टेनलाई लानु पर्यो नि त। अब राम्रो छ, ल हेर्नुहोस्, यो हो नि त, यति धेरै क्यामेराले खोजिरहेछ अनमोललाई। नेपाली चलचित्रको कार्यक्रममा यति धेरै क्यामेरा पहिलोचोटि पनि हुन सक्छ। यति धेरै क्यामेरा, यति धेरै सञ्चारकर्मी हुनुहुन्छ जो उपासना, प्रियङ्का र अनमोललाई आफ्नो क्यामेरामा, लेन्समा कैद गर्न खोजिरहनु भएको छ। बिचमा राख्नु पर्ला मेरो विचारमा। अब यो टोली यहाँ आइसकेका छ। क्याप्टेन टिमसँगै क्याप्टेनलाई शुभकामना, शुभेच्छा, सद्भाव व्यक्त गर्नका लागि दिपाजी हुनुहुन्छ, जितुजी हुनुहुन्छ, झरनाजी हुनुहुन्छ, त्यसपछि क्याप्टेन टिम नै यहाँ छ। तपाईँहरू सम्पूर्ण आदरणीय पत्रकार, सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, चलचित्रसँग सम्बन्धित व्यक्ति विशेष हुनुहुन्छ। अब मलाई चाहिँ नरेशले अगाडि बोलाएन भन्ने तपाईँहरूलाई लाग्ला। अब मैले माथि बोलाउँदाखेरि कति गाह्रो छ हेर्नुहोस् त, अट्न पनि गाह्रो छ। मैले ठाउँ यो स्पेस हेरेर मात्रै मैले माथि नबोलाएको हुँ। तपाईँहरू सबैजना उत्तिकै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। र अबका लागि म एक मात्रै कलाकारलाई बोलाउँछु, किनकि बाल कलाकारको प्रतिनिधित्व हुन्छ, एन्जल राई।
सबभन्दा पहिला हेलो, कत्रो भोइस मेरो बाफ,
के भयो?
अमिताभ बच्चनले तर्सेला जस्तो
के भयो साउन्ड?
भयो। नरेश के भयो, तिम्रो भोइस फिका पऱ्यो। सबभन्दा पहिला म नरेशलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अहिले नरेशको वास्तवमा एकदमै सिरियस, उसको दाईको हस्पिटलमा एकदमै सिरियस केसमा आउँदाखेरि पनि हाम्रो यो कार्यक्रमलाई नाइ भन्न नसकेर मेरो भाइ आइदियो। हामी क्याप्टेन टिममा आभारी छौँ। सम्पूर्ण मेरो भाइहरू बहिनीहरू, पत्रकार भाइहरू पत्रकार बहिनीहरू, मभन्दा दाइ त छैन होला, डब्बु पनि मभन्दा सानै हो, भाइ नै हो डब्बु पनि। सो सबै मेरो भाइ बहिनी, पत्रकार भाइ बहिनीहरू हाम्रो क्याप्टेनलाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भयो। यसको लागि हाम्रो क्याप्टेन टिम मुरी भुरी आभारी छौँ र क्याप्टेन टिमको सम्पूर्ण टेक्निसियन्स, कलाकारहरूलाई पनि भन्दा धन्यवाद दिन चाहन्छु। र फाइनली यो क्याप्टेनको ट्रेलर बनाउनलाई क्याप्टेन साहिल खान, उत्तम, सम्पूर्ण टिम, एडिटर दीर्घ, दिवाकर रातभरि बिहान 3 बजेसम्म बसेर काम गरिरहनु भएको थियो। सो हामीले धेरै असाध्यै उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ, कोसिस हामीले जरुर गरेको छौँ। फर्स्ट टाइम फुटबल बेसमा फिल्म बनाउन कोसिस गऱ्यौँ, तर it's very difficult to make यो फिल्म बनाउन। सायद मैले अहिलेसम्म जिन्दगीमा यो film super duper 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 hit भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला। यति हामीले दुःख पनि पायौँ, तर मेहनत पनि गऱ्यौँ। कति ठाउँमा चाहेका जस्ता चिजहरू बनिएनन् पनि, भएका पनि छैनन् होला, त्रुटिहरू पनि छन्। यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो। कतै त्रुटि भए हामी क्षमा पनि माग्न चाहन्छौँ। र यो फिल्म फागुन 17 गतेदेखि देशभरि लाग्दैछ र यसमा खास गरिकन दिवाकर भट्टराईले यति मेहनत गरेर दुःख गरेर गरिदिनु भयो। खास गरिकन उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मनोज राठी, उज्जवलले पनि धेरै सपोर्ट गर्नुभयो। दाइ यो फिल्म जति पैसा लाग्छ जे लाग्छ बनाउनुहोस्, हामी छौँ। हामी really thanks for Manoj and Ujjwal.
र क्याप्टेन फिल्ममा मैले हृदयबाट नै thank you भन्नुपर्ने अरू दुई चारजना अरू पनि कलाकार हुनुहुन्छ, जस्तो सुनिल थापा, जसलाई मैले रिक्वेस्ट गरेर सुनिल यो फिल्ममा त तिमी बिना फिल्ममा अधुरो हुन्छ, सुनिलले भुवन म त सायद भ्याउँदिनँ होला भन्दा पनि मैले तिम्रो 2 दिनको काम हो, तिमी जस्ट 2 डेज मलाई दिनु पऱ्यो भन्दाखेरि सुनिलले ओके गर्नुभयो। तर फाइनली 15 दिन सुनिलले दिनु पऱ्यो। मलाई बिहान पनि गाली गरिरहेको थियो सुनिलले मलाई, तैँले मलाई कहाँ फसाइस् भनेर। I'm extremely sorry my dear, but तिमीले मलाई हेल्प गर्यो। त्यसै गरी सम्पूर्ण प्रशान्त ताम्राकार सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। निरुताजी बम्बईदेखि आइदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा यही भन्न चाहन्छु, फिल्म इन्डस्ट्रीमा जिन्दगी बित्यो, 40 वर्ष झन्डै झन्डै पुग्न लागिसक्यो। यही क्षेत्रबाट, यो क्षेत्रबाट दायाँ बायाँ कहिले पनि लागिनँ, कहिले गाली त कहिले ताली खाँदै अगाडि निरन्तर बढिरहेको छु। तपाईँहरूको सपोर्ट माया पाइराखेको छु र सधैँ पाइराखौँ भन्ने आशा गर्छु। र यही क्षेत्रमा मैले आफूले मात्रै नभएर मेरो छोरा अनमोललाई पनि बाबु तिमी यही फिल्डमै लाग्नुपर्छ भनेर अनमोललाई पनि यहाँ तानेर ल्याएँ। तपाईँहरूको मायाले हामी लागिरहेका छौँ। तपाईँहरू सबैले आशीर्वाद दिनुहुन्छ क्याप्टेनलाई भन्ने आशा लिएको छु। यही भन्न चाहन्छु। Thank you Naresh.
Thank you दाइ, thank you. अब मैले के बुझ्दै गएँ भन्दा अहिले पछि हामी जुन हेरिसके पछाडि क्वेसन एन्सर गर्छौँ त्यो बेलामा हामीले थोरै मात्र कलाकारलाई अथवा भनौँ सम्बन्धित व्यक्तिलाई स्टेजमा ल्याउनुपर्छ। तर अहिलेलाई सबैजना भएको बेलामा छोटो छोटो शुभकामना राख्न पाइयो भने यो अर्कै रौनक बढ्छ जस्तो मलाई लाग्छ यो प्रोग्रामका लागि। सबैभन्दा पहिला दिपाजी छेउमा हुनुहुन्छ। दिपाजीको कुरा आउने बित्तिकै मलाई यसो उहाँलाई छुने बित्तिकै 15 करोडभन्दा माथिको झड्का लाग्छ। यो साँच्चीकै यदि मैले भोलि गएर फिल्म बनाएँ अथवा मैले अभिनय गरेँ भने मैले सबभन्दा पहिला अगाडि ल्याउने मान्छे केही मान्छेहरूमध्येमा त्यो अगाडि दिपाजीको नाम आउँछ, भुवन दाईको नाम आउँछ। किनभनेदेखि उहाँहरू हुने बित्तिकै सुपरहिटको कुरो बास्ना आइहाल्छ क्या, अनि करोडौँ करोडका कुरा पनि आउँछन्। अनि अलिक विदेशका कुरा गर्नु छ भनेदेखि इन्टरनेसनली रिकगनाइज हुनु छ भनेदेखि सुनिल थापा दाईलाई छोड्नै हुँदैन। अबका लागि दिपाजी।
Thank you नरेशजी, अनि दाईको शीघ्र स्वास्थ्य लाभको कामना। क्याप्टेनका सबै सहयात्रीहरू, स्पेसली भुवन दाई 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले, युग नायक। यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन, तर आज क्याप्टेनले जुरायो। हामीले अमेरिकामा जहाजमा उडिराख्दाखेरि चाहिँ सुनिल दाई हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नु भएको छ चलचित्र क्षेत्रको लागि। आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त, आफ्नो सन्तानको त कुनै ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने। तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ, जे गरेर हुन्छ, चलचित्र चाहिँ सुपर हिट बनाउनुपर्छ भन्ने जुन फर्मुला दाइले लिनु भएको छ। कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन। हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरुदण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ। दिवाकरजीलाई पनि बधाई। र म चाहिँ भुवन दाईकै तारिफ गर्छु। अनमोल त सबैको अनमोलै छ, गणनै गर्न सकिँदैन। आज त झन् अनमोल भएर आएछ, कति राम्रो देखिएको, एकदमै धपक्कै सेतो लुगा दागै लाग्छ जस्तो त्यो फेस नै, झन् सेतो लुगा लगाइदियो चमक रिफ्लेक्टै माथि गइरहेछ। ओके, अनि भुवन दाईलाई चाहिँ त्यो सोचिरहेको थियौँ र हामीले युग नायक घोषणा गरेका थियौँ, त्यो प्रोग्राम घुम्नै बाँकी थियो। भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई। यसरी नै अविरल रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ। आज चलचित्र क्याप्टेनको जय होस्, हो कि होइन? एकदमै धेरै जय होस्। र दुईजना हाम्रो नायिकाजीहरूलाई पनि स्वागत छ यो नगरीमा, राम्रो होस्। निर्ताजीलाई त कुरै नगरौँ, अब इन्डिया पानी लिन जानुहुन्छ अरे, नेपाल आउनुहुन्छ फेरि फिल्म खेल्नुहुन्छ र सबै इन्टायर टिमलाई र किरण दाईले मार्नुहुन्छ फेरि दाल भात तरकारी। दाई जय दाल भात तरकारी। Thank you.
यता प्रियङ्का, अनमोल र उपासनालाई छोडेर, यता दिवाकरजीलाई पनि छोडेर म यहाँ छेउमा आएँ। अब हामी ट्रेलर हेर्ने मुडमा आइसकेका छौँ, किनकि उहाँहरूको कुरा राख्नु जरुरी थियो। थोरै शुभकामना शुभेच्छाका कुरा यता झर्नाजीको, त्यसपछि जितुजीको, अनि हामी ट्रेलर हेर्छौँ, अनि म पछि बोलाउँछु यहाँहरूलाई चाहिँ।
Thank you. यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू सबैमा हार्दिक नमस्कार छ। छोटो मिठो शुभकामना छ टक्राउनु भन्नुभयो। सो भुवन दा धेरै धेरै बधाई शुभकामना, दिवाकर भाइ शुभकामना र होल इन्टायर टिमलाई नै धेरै धेरै शुभकामना बधाई छ र मेगा स्टार अनमोल के.सि लाई धेरै धेरै बधाई।
Thank you. अब क्याप्टेन पछि आउने भनेको ए मेरो हजुर 3 हो, त्यो अझ बढी सफल हुन्छ। एकचोटि जोरदार ताली झरनाजीका लागि। Thank you. अबका लागि जितुजी।
Thank you मेरो आदरणीय नरेशजी, तपाईँलाई परेको विपदको म पनि एकदम दुःखी छु। दाईको पूर्ण स्वास्थ्य लाभको कामना गर्छु र भगवान्सँग प्रार्थना नि गर्छु। आजै तपाईँले खुसखबरी सुन्नुहोस्, दाईको चाहिँ स्वास्थ्य राम्रो होस् भन्दै। र अर्को धन्यवाद तपाईँले मलाई झरनाजीसँगै पारिदिनु भयो। यता अनमोलजीहरूसँग पऱ्यो भएदेखि मेरो आउँदैन थियो आज मिडियामा। भुवन दाईको तारिफ सबैले गरिसक्नुभयो र मेरो आदरणीय दाई हुनुहुन्छ, युग नायक हो। भुवन दाईको योगदान नेपाली चलचित्र इन्डस्ट्रीमा सर्वप्रिय छ। सबैभन्दा धेरै योगदान दाईले गर्नुभएको छ, आफ्नो सारा जीवन चलचित्रमा लगाउनु भएको छ र अत्यन्तै राम्रो चलचित्र बनाइराख्नु भएको छ। दाईले खेलेका होस् अथवा बनाएको होस्, र मलाई लाग्छ क्याप्टेन चलचित्र अत्यन्तै राम्रो बन्नेछ। र क्याप्टेनको विषयमा मेरो एउटा यस्तो भनाइ छ। मैदानमा छन् क्याप्टेन अनमोल के.सि, अगाडि बढिरहेका छन्, उनलाई पास दिएका छन् सुनिल थापाले, यतापट्टि हानेका छन् प्रशान्त ताम्राकार, उतापट्टि कुरिरहेका छन् राजाराम पौडेल, राजाराम पौडेलले बल हाने विल्सन विक्रम राईलाई, विल्सन विक्रम राईले यतापट्टि उपासना ठकुरी, उपासना ठकुरीले पास दिएर लाँदैछन् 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 लाँदैछन्, सबैले छिर्के हान्न प्रयास गरिरहेका छन्, तर अनमोल छलाउँदै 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 लाएर गोल हान्न सफल भएका छन्। गोल र यो 20 करोडको गोल होस् भन्ने म कामना गर्न चाहन्छु। Thank you very much.
Thank you, thank you doctor Jituji, thank you so much. यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो देशको लागि आज मैले नयाँ इतिहास लेख्नु छ। मैले त चाहेर पनि देशको लागि खेल्न सकिनँ, तर अब तैँले खेल्छस्। यो खेल मात्र।
अब केही बोलिनँ म, ट्रेलरले सबै कुरा बोलिसकेको छ, तपाईँको हुटिङले बोलिसकेको छ। जय होस् क्याप्टेनको।
Thank you Sushil, thank you very much. र खास गरिकन हामीले चलचित्र क्याप्टेनलाई कसरी प्रस्तुत गर्न हामीले खोजेका छौँ भने भोलि तपाईँहरूले फिल्म हेरिसकेपछि महसुस गर्नुहोला। क्याप्टेन चलचित्रले हामीले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभइकन देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यदि हाम्रो देशलाई जरुरत पर्यो भने, यदि हाम्रो देशलाई कुनै पनि खाँचो पर्यो भने हामी एकजुट हुन्छौँ भन्ने हामीले देखाउन खोजेको छ र त्यो हुन्छौँ पनि। र क्याप्टेनको सबभन्दा मेन पोइन्ट नै क्याप्टेन फिल्मको स्ट्रङ पक्ष भनेकै क्याप्टेनले हामी कोही पनि अलग होइनौँ, हामी कोही पर छैनौँ, हामी 3 करोड नेपाली जहाँ बसे पनि यदि देशलाई जरुरत पर्छ भने हामी नेपालीहरू एकजुट हुन्छ भन्ने म्यासेज क्याप्टेनले दिन खोजेको छ। त्यसले गर्दाखेरि यो सिनेमाले त्यो जुन सन्देश दिन्छ, त्यो सिनेमाको जुन तपाईँले भन्नुभयो त्यो कम्प्लिट सिन हेरिसकेपछि तपाईँलाई त्यो लाग्दैन। र it's nice memory. यो बच्चादेखि सानो सानो बच्चादेखि लिएर यङ युथ बुढाबुढी सबैलाई हामी एक हुनुपर्ने रहेछ। परेको बेलामा जति फुटबलको मैदानमा होस् या जुनसुकै चिजमा जब देशलाई आवश्यकता पर्छ हामी एक हुन्छौँ भनेर दिन खोजेको छौँ। Thank you very much.
Thank you, thank you. जिज्ञासा के छ? ओके,
डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ होइन, सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई। सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको। र it's just that म मेरो लाइफमा अर्कै चिजको पछि छु। म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर ईशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि।
Thank you. जिज्ञासा?
एक्चुअली त्यो जोक थिएन, त्यो चाहिँ ट्रुथ हो। तर के छ भने त्यसको लागि यस्तो हुन्छ, कस्तो भने पारिश्रमिक भन्ने चिज के छ भने कहिलेकाहीँ आर्टिस्टहरूलाई एकदमै माइन्ड ब्लोइङ स्टोरी कुनै आयो भने उसले पारिश्रमिक हेर्दैन। म चाहिँ पर्टिकुलरली यो फिल्ममा पारिश्रमिक कुनै कुनै फिल्ममा पारिश्रमिक नलिएर पनि राम्रो अफर आएको छ भने म खेल्छु, तर अफकोर्स गुड रोल मलाई हुनै पर्यो। त्यसै गरी यो मैले कुन सिलसिलामा यो सिलसिलामा भनेको थिएँ भने यो त्यसमा मैले कुनै गुनासो गरेर मैले भनेको थिइनँ, किनभने मैले राम्रो रोल पाएको थिएँ, तर त्यसको पनि मैले अहिलेसम्म पैसा पाएको छैन। तर त्यो पैसाको मतलब होइन, किनभने त्यो फिल्मबाट मेरो करियर बनेको थियो, त्यस कारणले मैले त्यसरी लिएको थिएँ। त्यसलाई मैले कुनै नराम्रो रूपले लिएको थिइनँ।
अनमोल यो सायद अलिकति बाहिर हो, तर तपाईँ आलोचित हुनुभएको एउटा प्रश्न थियो, सायद तपाईँले क्लियर गर्न आवश्यक छ।
म तपाईँलाई सोध्छु, यसमा अपमानको के छ? म त के अपमान देख्दिनँ।
तर उनीहरूको फ्यानहरूले चाहिँ किन आफूले छोडेको फिल्म चाहिँ अरूको लागि गर्ने भनेर गर्यो भनेर जुन आलोचना
Beauty lies in the eyes of beholder. फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन। मलाई लाग्छ कि जो हुएभर is capable, जो सक्छ उहाँले they are always welcome. मैले त्यही भन्न खोजेको। त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने I'm very sorry.
नाम तोक्नु चाहिँ गलत थियो भन्ने लागेको छ।
मलाई लाग्दैन त्यस्तो केही नराम्रो छ जस्तो लाग्दैन।
अनमोल केसीले जिन्दगीमा दुईवटा कुरा कहिल्यै गर्नु भएन, एउटा फुटबल खेल्नु भएन, अर्को दारू पिउनु भएन। फिल्ममा दुइटै गर्नु भएको छ। दारू पिएर पनि एउटा डाइलेक्ट छ त्यहाँ होइन, तिम्रो के के अर्को फुटबल खेल्नु भयो, तपाईँ फुटबल कहिले खेल्नु भएन, दुइटाको अलिकति अनुभव।
Definitely it was a new experience. अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो। मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर बियर जस्तो देखेर मैले खाएको हो। It was just acting. र फुटबल पनि मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो थियो। मेरो स्ट्यामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो। Football as itself is a very good game. र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ यो फिल्मको लागि मात्रै होइन, म फर एभर फर my health चाहिँ कन्टिन्यू नै राख्छु। हजुर,
हस्, thank you. Sushil केही हो? ल अब अन्तिम प्रश्न सुशीलबाट यही मैले माने।
म चाहिँ एकदमै फुटबलको फ्यान हो। म मेरो साथीहरूसँग पनि फिफा खेलेर बस्छु घरमा। पहिला चाहिँ म फुटबल खेल्दिनँ थिएँ, फिफा खेल्थेँ, म म्याचहरू हेर्थेँ, वर्ल्ड कप हेर्थेँ। तर यसपालि मैले क्याप्टेनमा फुटबल खेल्न पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी। खासै जानकारी त मलाई पहिलादेखि नै थाहा थियो फुटबलको बारेमा। I have always been following football र भनौँ न हरेक न्युज र अपडेट्सहरू म राखि नै रहेको हुन्छु। हजुर,
अनमोलको लागि विश्व फुटबलको क्याप्टेन को हो?
वर्ल्ड फुटबलको captain, I'm a great fan of Messi because I'm Anmol KC.
अब अहिलेलाई यही कार्यक्रम टुङ्ग्याउँ भन्ने मलाई लाग्यो।